भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। यो भिडियोमा म अहिले शेयर बजार सम्बन्धी ताजा समाचारहरू लिएर आएको छु र रिसेन्ट इन्फर्मेसन अनुसार नेपाल स्टक एक्सचेन्जमा 4.73 अङ्कको करेक्सन भएको छ र नेप्से 1560.83 अङ्कमा बन्द भएको छ भने टोटल टर्नओभर 1.69 अर्बको रहेको छ। अधिकांश समूहहरूमा करेक्सन आएको छ भने विकास ब्याङ्क र फाइनेन्स सेक्टरमा प्रोग्रेस भएको छ। डेभलपमेन्ट ब्याङ्क 0.12 प्रतिशतले वृद्धि भएको छ भने फाइनेन्स सेक्टर 1.49 अङ्कले वृद्धि भएको छ। त्यसैगरी लगानीकर्ताको अहिले रोजाइ भनेको हाइड्रो पावर र फाइनेन्स सेक्टर भएको छ, किनभने सेयर बजारमा यसको सेयरको प्राइस सस्तो रहेको छ। आज यस भिडियोमा म तीनवटा टपिक कभर गर्नेछु। पहिलो रहेको छ सानिमा ब्याङ्कले निशुल्क क्रेडिट कार्ड सेवा ल्याएको छ। त्यसैगरी नबिल ब्याङ्कले सुलभ दरमा सेयर कर्जा प्रदान गर्न गइरहेको छ र केही सस्ता सेयर जुन चाहिँ 150 रुपियाँ भन्दा तल छ र लगानीकर्ताको आकर्षण किन हाइड्रो पावर र फाइनेन्स कम्पनी भएको छ, यो तीनवटा विषयवस्तुमाथि यस भिडियोमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। सानिमा ब्याङ्क लिमिटेडले निशुल्क क्रेडिट कार्ड ल्याएको छ सर्वसाधारणहरूको लागि। विदेशमा क्रेडिट कार्ड एकदमै पपुलर भए पनि र अधिकांश मान्छेहरू क्रेडिट कार्डको प्रयोग गर्ने गर्छन्। नेपालमा अहिले क्रेडिट कार्डको त्यस्तो विस्तार भइसकेको अवस्था छैन। यद्यपि धेरै ब्याङ्कहरूले क्रेडिट कार्ड सेवा ल्याएको छ र सानिमा ब्याङ्कले अहिले निशुल्क क्रेडिट कार्ड सेवा ल्याएको छ। क्रेडिट कार्डको एउटा फेसिलिटी के हुन्छ भने तपाईसँग पैसा छैन भने पनि क्रेडिट कार्डको प्रयोग गरेर तपाईले क्रेडिटमा सामान खरिद गर्न सक्नुहुन्छ र क्रेडिट कार्डमा एउटा लिमिट दिएको हुन्छ। युजुअली लिमिट तपाईको क्षमता अनुसार तोकेको हुन्छ र तपाईसँग पैसा छैन भने पनि तपाईले सामानहरू अथवा तपाईलाई चाहेको कुराहरू खरिद गर्न सक्नुहुन्छ आफ्नो लिमिटमा बसेर। र लिमिट यदि क्रस गर्नुभयो भने त्यहाँ पेनल्टीको सिस्टम हुन्छ, त्यहाँ जरिवाना दिनुपर्ने हुन्छ। तर लिमिटभित्र तपाईले सपिङ गर्नुभयो भने त्यहाँ कुनै पनि प्रब्लम आउँदैन र तपाईसँग पैसा छैन भने पनि तपाईले क्रेडिट कार्डको प्रयोग गरेर सामानहरू खरिद गर्न सक्नुहुन्छ। र at the end of the month एउटा डेट तोकिएको हुन्छ क्रेडिट कार्डको पेमेन्ट गर्ने, त्यो डेट भन्दा अगाडि तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। र सानिमा ब्याङ्क लिमिटेडले यो दशैंको अवसर पारेर यो फ्री क्रेडिट कार्ड तपाईहरुले 12 असोज 2077 देखि असोज मसान्त 2077 सम्म लिन सक्नुहुन्छ। र यो क्रेडिट कार्डको बिल पेमेन्ट मन्थली EMI मार्फत पनि दिन सक्नुहुन्छ इन्स्टलमेन्टमा र यसको ब्याज भुक्तानी पनि सुलभ दरमा रहेको छ। र सानिमा ब्याङ्कको अनुसार पहिलो 50 जना लक्की कस्टमरहरूले 500 रुपैयाँको गिफ्ट भाउचर पाउनेछन् 3000 रुपैयाँको सामान खरिदमा दराजमा। र क्रेडिट कार्डको एउटा मेन फेसिलिटिज भनेको तपाईहरू अनलाइन सामानहरू खरिद गर्न सक्नुहुन्छ। त्यसैगरी नबिल ब्याङ्कले सेयर कर्जा ल्याएको छ सुलभ दरमा, अर्थात् 7.75% वार्षिक ब्याज भुक्तानी गर्ने गरी। र नबिल ब्याङ्कले यो सेयर कर्जा 50 लाख वा सोभन्दा माथि लिने ऋणीहरूलाई यो ब्याज दरमा सेयर कर्जा उपलब्ध गराउनेछ। र नबिल ब्याङ्कले यो सेवा दशैंको अवसर पारेर ल्याएको हो र यस्ता व्यक्तिहरू जो चाहिँ यो सेयर कर्जा लिन इच्छुक हुनुहुन्छ उहाँले नेपाल स्टक एक्सचेन्जमा सेयर कारोबार हुने सेयर धितो राखेर यो सेयर कर्जा लिन सक्नुहुन्छ नबिल ब्याङ्कबाट। नबिल ब्याङ्कको हाल 119वटा शाखाहरू रहेको छ भने 150वटा एटिएम मेसिनहरू नेपालभरि सञ्चालनमा रहेको छ। सेयर लोन लिनको लागि नबिल ब्याङ्कको जुनैसुकै शाखामा गएर ऋण फाँटमा सम्पर्क गर्नुपर्ने हुन्छ। र यो सेयर लोन लिनको लागि इन्कम डकुमेन्ट्सहरू पनि पेश गर्नुपर्ने हुनसक्छ र इन्कम डकुमेन्ट्समा स्यालेरी इन्कम र यो स्यालेरी इन्कमको लागि 6 महिनाको पे स्लिपहरू अथवा ब्याङ्कमा स्यालेरी क्रेडिट भइरहेको छ भने ब्याङ्क स्टेटमेन्ट र यदि घर छ, घर भाडामा दिएको छ भने रेन्टल इन्कम एग्रिमेन्ट र यदि बिजनेस व्यवसाय छ भने business income registration certificate, PAN certificate र 2 वर्षको audit report, tax clearance certificate र यदि भ्याकल छ, कुनै गाडी छ भने भ्याकलको नवीकरण गरिएको ब्लू बुक, रुट पर्मिट लगायत यदि रिटायर्ड व्यक्ति हो, जागिरबाट रिटायर्ड व्यक्ति हो भने पेन्सन इन्कमको सर्टिफिकेट पेस गर्नुपर्ने हुन्छ र ब्याङ्क स्टेटमेन्ट 6 महिनाको पेस गर्नुपर्ने हुनसक्छ। नेपाली सेयर बजारमा लगानीकर्ताहरू अहिले फाइनेन्स र हाइड्रो पावरको सेयर खरिद गर्नको लागि एकदमै आकर्षित भएका छन् र अहिले पनि धेरै हाइड्रो पावर कम्पनीको सेयरको मूल्य 100 रुपियाँभन्दा तल रहेको छ र हाइड्रो पावर र फाइनेन्स समूह सेयर प्राइसमा वृद्धि भइरहेको छ। त्यसले पनि सेयर लगानीकर्तामा आकर्षण बढाएको छ र प्राप्त समाचार अनुसार West Finance, Mountain Hydro Power, Nepal Finance, Rairang Hydro Power, Ghameldi Hydro Power, Aakhu Khola Hydro Power, Varun Hydro Power यो कम्पनीहरूमा रिसेन्ट डाटा अनुसार 10% वृद्धि भएको हो र पोजिटिभ सर्किट ब्रेक भएको छ भने अहिलेको करेन्ट डाटा हेर्ने भने फाइनेन्स कम्पनी र विकास ब्याङ्कको सेयर प्राइसमा उछाल आएको छ। असोज 11 गते आइतबारको कारोबार विवरणको आधारमा अहिले पनि 3वटा जलविद्युत कम्पनीको सेयर प्राइस अङ्कित मूल्यभन्दा तल नै रहेको छ, जसमा National Hydro Power, Divyashree Hydro Power, Union Hydro Power 100 रुपियाँभन्दा तल नै रहेको छ भने खानी खोला जलविद्युतको सेयर मूल्य आइपिओकै मूल्य अर्थात् 100 रुपियाँ कायम भएको छ। बजार बढ्नुभन्दा अगाडि अधिकांश हाइड्रो पावरको सेयर मूल्य 100 रुपियाँभन्दा तल नै रहेको थियो भने अहिले धेरै जस्तो हाइड्रो पावरको सेयर मूल्य 100भन्दा माथि उकालो लागेको छ र पछिल्लो समयमा जलविद्युततर्फ लगानीकर्ताको आकर्षण बढेपछि धेरै कम्पनीहरूको सेयर मूल्य बढेर 100 रुपियाँ पुगेको देखिन्छ र अझै पनि अधिकांश जलविद्युत कम्पनीको सेयर मूल्य 150 रुपियाँभन्दा तल नै रहेको छ। र जलविद्युत कम्पनी मात्र होइन, धेरै जस्तो विकास ब्याङ्क र फाइनेन्स कम्पनी पनि 150 रुपियाँभन्दा तल नै सेयर बजारमा उपलब्ध भइरहेको छ, जसमा केही फाइनेन्स कम्पनी निम्न प्रकार रहेको छ: Progressive Finance, Multipurpose Finance, Gorkhas Finance, Central Finance र यो कम्पनीहरू सबैभन्दा सस्तो मूल्यमा उपलब्ध रहेको छ। तर सेयरको प्राइस सस्तो भयो भन्दैमा त्यसमा इन्भेस्ट गरिहाल्नु भन्दा पनि कम्पनीको वित्तीय विश्लेषण गरेर यदि कम्पनीको पर्फर्मेन्स सन्तोषजनक छ भने मात्र त्यस्तो कम्पनीमा लगानी गर्यो भने त्यसले दीर्घकालीन फाइदा पुर्याउँछ लगानीकर्तालाई। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।